सपना विनायकको गुठिया र दुईवटा गएर ल लिङ्गेश्वर महादेवलाई तिमीहरूले चाहिँ यहाँ राखिराख्यो, चाहिँ मलाई हामी खुसी भयौँ, ल तपाईँहरू बस्नुहोस् भनेर त्यहाँ ल त भाइटिका जस्तै गरेर भोँ पूजा जस्तै चाहिँ त्यहाँ दुईजनालाई सँगै राखेर गुठियार यहाँ मेन मेन दुईजना मान्छेलाई राखेर अनि त्यसपछि पुरै फुलको माला लगाइदिने, टिका लगाइदिने, अनि त्यो जजङ्गा लगाइदिने, अनि त्यसपछि पुरै चाहिँ मतलब चाहिँ दायाँ बायाँ पूजाआजा गरेर अनि त्यसपछि चाहिँ तपाईँको भनौँ न छ्याङ दिने होइन, त्यसपछि जाँड रक्सी दिने, त्यसपछि सगुन दिन्छन्, त्यसपछि चाहिँ तपाईँको चाहिँ समयबजी चाहिँ हालिदिन्छन् होइन, समयबजी हातमा हालिदिएर अनि चतामरी सबै हालिदिएर गरिसकेपछि अनि त्यो पूजा सक्छ।
कुमकुम पूजा गर्ने जसो भाइटिका जस्तै हो, सगुन दिने सबै प्रक्रियाहरू।
त्यो पूजा यस लिङ्गेश्वर महादेवको गुठियारलाई पूजा गरिसकेपछि ल सक्यो भनिसकेपछि अनि त्यो चाहिँ मतलब चाहिँ सपना विनायक र सङ्कटा माताले तीन फन्का चाहिँ मतलब लिङ्गेश्वर महादेवलाई घुमिसकेपछि अनि दुइटै महादेव दुइटै आफ्नो ठाउँमा जान्छन्।
त्यो भैलो पनि हो,
अनि यता चाहिँ यता यो लिङ्गेश्वर गुठीकोले चाहिँ अनि त्यो सपना विनायक चाहिँ बोकेर आउनेहरूलाई चाहिँ यसरी पुरै चाहिँ समयबजी चाहिँ बोक्नेहरूलाई पुरै समयबजी खुवाउनुपर्छ, समयबजी दिनुपर्छ, पसर पसर चाहिँ त्यसरी तिन तिन पसर दिनुपर्छ, एकजनालाई 3 पसर दरले दिनुपर्छ।
टोपी लिएर आउँदै हो। पसरबाट जति दिन सक्छ त्यति, जति आयो त्यति। एउटा पसर
फेरि सङ्कटा मातालाई 3 पसरको चाहिँ उनीहरू छ सातजना छ सातजना बोक्यो भने तिन तिन पसरले दिन्छ। त्यो दिइसकेपछि खुसी भएर त्यहाँ घुमेर अनि चाहिँ जान्छन्। अनि चाहिँ त्यसपछि भैला देवा पनि पूजा गर्छन्। अनि त्यसपछि लगभग लगभग त्यो सिद्धिएको हिसाब हुन्छ। त्यसपछि आफ्नो ठाउँमा जान्छ। त्यो दिन सुलौँ भन्छ, त्यसपछि सुलौँ भन्छ, आफ्नो ठाउँमा गएर बिसाएर राख्छन्।
यहाँको जात्रा सकियो, ठाउँ ठाउँमा
अनि भोलिपल्ट देउता भित्र्याउँछन्।
सक्यो होइन?
सक्यो, यस्तो हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
पर्सिपल्ट दाइ भनिदिनुहुन्छ।
हस्, हस्।